नमस्कार। धनु राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ? यो पुस महिनामा के कस्ता क्षेत्रहरूबाट धनु राशिका लागि राम्रो फाइदाजनक समय छ, सुख सौभाग्यदायक समय छ, के कस्ता क्षेत्रमा अलिकति सावधानी अपनाउनु पर्छ, हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दाखेरि धनु राशिका लागि पुस महिनामा एकदम राम्रो हुन्छ, अनि गएर तपाईको लागि पुस महिनाको सबैभन्दा राम्रो दिन कति गते रहेको छ, धनु राशिका व्यक्तिहरूका लागि स्वास्थ्य अवस्था कस्तो रहेको छ, आर्थिक स्थिति कस्तो रहला तपाईका लागि, शैक्षिक क्षेत्र विद्यार्थीका लागि कस्तो रहला, व्यापार व्यावसायिक वर्गहरूका लागि बिजनेस गर्ने व्यक्तिहरूका लागि कस्तो रहला, यात्रा गर्दै हुनुहुन्छ पुसमा तपाईको प्लानिङ छ, यात्राका लागि समय कस्तो छ हैन, जागिरे जनहरूका लागि कस्तो छ, पुस महिनामा कति फाइदा कति हानि कति नोक्सानी कति लाभ कति नोक्सान हैन, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कस्तो रहन्छ। त्यस्तै गरेर तपाईहरुका लागि एउटा विशेष उपाय बताउनेछु, जुन विशेष उपायले तपाईलाई एकदम राम्रो शुभफल प्राप्त हुनेछ। शुभ अङ्क शुभ रङ पनि बताउनेछु। एक एक चर्चा परिचर्चा हुनेछ पुस महिनाको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईहरुले वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट घरमै बसी बसी अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर वाट्सएप नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। अब कुरा गरौँ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि शनि ग्रहको अडैया दशाको अशुभ फलै नाश गरेर, अडैया दशाले केही गर्न नसक्ने गरेर यो पुस महिनामा तपाईलाई फल प्राप्ति हुँदैछ, एकदम राम्रो फल प्राप्ति हुँदैछ। किन? किनकि धनु राशिका लागि लग्नमा धनु राशि भन्ने बित्तिकै चन्द्रमा हुने भयो, त्यसपछि गएर मंगल ग्रह, चन्द्रमा र मंगल ग्रहको युति र पुस 1 गतेबाट सूर्य ग्रह वृश्चिकबाट धनुमा आए सँगसँगै सूर्य चन्द्रमा मंगल तीनवटा ग्रहको युति, पुस 4 गतेबाट अनि गएर शुक्र ग्रह पनि धनु राशिमा, अनि गएर सूर्य चन्द्र मंगल शुक्र ग्रह चारवटा ग्रहको युति र पुसको 14 गतेबाट वृश्चिकमा रहेको बुध ग्रह धनु राशिमा, अनि गएर धनु राशिमा पाँचवटा ग्रहको युति, लग्नमा धनु राशिमा पाँचवटा ग्रहको युति पञ्चग्रही राजयोग यहाँनिर बनेको छ। यो पञ्चग्रही राजयोगले तपाईको साढे साती दशालाई अडैया दशालाई बिर्साइदिनेछ, त्यसलाई परास्त गरेर एकदम राम्रो शुभफल प्रदान गर्नेवाला छ है। और यति बेला यो समयमा जन्मिने व्यक्तिहरूको पनि बच्चाहरूको पनि कहिले त पुस महिनामा जन्मिने बच्चाको त कहिले तीनवटा ग्रहको त्रिग्रही राजयोग, कहिले चारवटा ग्रहको चतुर्ग्रही राजयोग र 14 गतेपछि जन्मिने बच्चाको त यहाँनिर अब त्यो त्यही अब धनु राशिकै आसपासको समयमा जन्मियो भने त हैन चन्द्रमा पनि त्यही हुने भयो, पाँचवटा ग्रह पञ्चग्रही राजयोग बन्ने भयो, अत्यन्तै ठुलो राजयोगमा पनि बच्चा जन्मिने भयो। यति बेला जन्मिएको बच्चा पनि विशेष किसिमको हुने भयो है, पाँचवटा ग्रह एउटै भावमा, पाँचवटा ग्रह एउटै भावमा आएको छ। अब कहाँनिरबाट प्रिडिक्सन सुरु गर्ने भन्ने विषय पनि यहाँनिर एकछिन अल्लमल्ल हुने जस्तो देखिन्छ। सबभन्दा पहिला सुरु गरौँ स्वास्थ्यबाट। अहिले धनु राशिका लागि शनि ग्रहको अडैया दशाले गर्दाखेरि केही सामान्य स्वास्थ्यमा समस्या, नशासँग सम्बन्धित समस्या, अपव्यय, अपमान इत्यादिहरू दिएको हुन सक्छ। तर पनि यो पाँचवटा ग्रहको युति, चारवटा ग्रहको युति, यो योगले तपाईका लागि यी सम्पूर्ण कुराहरूलाई नाश गरेर स्वास्थ्यलाई मजबुत गराउनेछ। भित्रैदेखि एकदम इनर्जी आउनेछ। साथी भाइ कुल कुटुम्बहरू सबैले साथ सपोर्ट दिनेछन्। सबैको साथ सपोर्ट पाउँदाखेरि भित्रैदेखि एउटा चाहिँ हर्ष, भित्रैदेखि तपाईँ चाहिँ फुरुङ्ग, भित्रैदेखि तपाईँ चाहिँ एकदम चाहिँ चङ्गा हुन सक्नुहुनेछ हैन। आर्थिक स्थिति अत्यन्तै मजबुत रहनेछ। तपाईको चाहिँ आय आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। तपाईले नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ हैन, यसको व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। तपाईले आँटे ताकेका कामहरू सम्पन्न हुन सक्नेछन्। चार चारवटा ग्रहको युति, पाँच पाँचवटा ग्रहको युति रहेको छ। अत्यन्तै राम्रो समय तपाईहरूका लागि साबित हुनेछ र स्वास्थ्य पनि एकदम राम्रो देखिन्छ र इन्कमका स्रोतहरू पनि बढ्नेछन्। अब पञ्चम भावको मालिक ग्रह लग्नमा आएर बसेको छ। पञ्चम भाव भन्ने बित्तिकै ज्ञान बुद्धि विवेक बढेर जानेछ। विद्यार्थीहरूको पनि पठन पाठनमा समस्याहरू थियो भने पठन पाठनमा आएका समस्याहरू हट्नेछन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा एकदम सहजताका साथ, सरलताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अनि गरेर प्रेम सम्बन्धमा खटपट थियो भने अब प्रेम सम्बन्ध पनि एकदम राम्रो हुन्छ। प्रेम सम्बन्धमा पनि समधुरता छाउँछ। सन्तानको पनि उन्नति प्रगति भएको देख्न पाइन्छ। सन्तानको पनि एकदम खुसी आफूले चाहिँ देख्न पाइन्छ है। प्रेममा नभएका व्यक्तिका लागि प्रेम प्रस्तावहरू आउन सक्ने योगहरू बनेको छ। अब यात्राको योग त्यत्तिकै बनेको छ। छोटो तथा लामो दूरीको यात्रा हुने देखिन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारमा समस्याहरू आएको थियो, उल्झनहरू थिए भने अब समस्या उल्झन हट्नेछन् र वैदेशिक यात्रा, वैदेशिक व्यापारमा पनि सफलता मिल्ने योग छ। कहीँ कतै लगानी गरौँ भन्ने किसिमको तपाईँको चाहिँ सोच छ भने तपाईँले लगानी गर्न सक्नुहुन्छ। विवाह नभएका व्यक्तिहरूको विवाह हुने सम्भावना पनि त्यत्तिकै बढेको छ हैन। त्यस्तै गरेर चाहिँ भाग्यको पनि अत्यन्तै तपाईँलाई साथ हुनेछ। जागिरे जनहरूका लागि एकदम तपाईँले चाहे जस्तो जागिर प्राप्त हुने सम्भावना, नयाँ नयाँ अवसरहरू मिल्ने कुराहरू देखिएको छ हैन। अब त्यस्तै गरेर जागिरको लागि इन्टरभ्यूहरू हुँदैछन् भने एकदम तपाईँ सफल हुने सम्भावना एकदम बढी नै रहेको छ। त्यस्तै गरेर प्रमोसनको योग तपाईँका लागि बनेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, त्यस्तै गरेर राजनैतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले जिम्मेवारी बोध गर्नुहुनेछ। जिम्मेवारी अझै तपाईँको बढ्नेछ। जनताको मन जित्न सक्नुहुनेछ। एकदम बेटर समय हरेक तर्फबाट देखिन्छ। दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउने देखिन्छ। त हरेक क्षेत्रबाट मैले यो त्यो भनेर त्यो चर्चा गरेँ भने अलिकति कम हुन सक्छ। पाँच पाँचवटा ग्रह लग्नमा गएर यसरी बसिदिएका छन् र फेरि अनि एउटा राहु गएर पराक्रममा छ, त्यो पनि श्री प्राप्ति, माता लक्ष्मीको बेहद आशीर्वाद कृपा हुने भन्छ। सप्तममा गएर बृहस्पति बसेको छ है। सबै कुराहरू एकदम राम्रो, एकदम फिटफाट देखिन्छ। अझ तपाईहरूले अझ राम्रो फल प्राप्तिका लागि त भगवान शिवजी नवौं ग्रह, दशौं चाहिँ शिवजी, शिवजीको चाहिँ आराधना गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, दिन दुखी गरिबहरूको चाहिँ सेवा गर्नुहोस्, गुरुकुलहरूमा चाहिँ ब्रह्मचारीहरूको सेवा गर्नुहोस्, वृद्धाश्रममा वृद्ध वृद्धाको सेवा गर्नुहोस्। तपाईँको भाग्य दिन दुई गुणा रात सय गुणा तपाईँको भाग्य चम्किनेछ। यहाँनिर धनु राशिका लागि त अडैया दशा भए पनि पुस महिनाको सबैभन्दा शक्तिशाली, सबैभन्दा भाग्यमानी राशिको रूपमा धनु राशि रहनेछ। एकदम राम्रो छ। भाग्य छ भनेर चाल्नुमा दुध अडिँदैन। यो राम्रो समयको सदुपयोग, राम्रो अवसरलाई तपाईँले चिनेर अगाडि बढ्न सक्नुभयो भने एकदम चाहिँ तपाईँले चाहिँ जीवनमा ठुलो लाभ लिन सक्नुहुनेछ। अब तपाईँका लागि विशेष गरेर पुस महिनाको कति गते राम्रो छ, पुस महिनाको कति गते तपाईँका लागि नराम्रो छ, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। पुस महिनाको विशेष गरेर 1 गते राम्रो छ। पुस महिनाको 1 गते संक्रान्तिको दिन राम्रो छ भने पुस महिनाको 2 गते, 3 गते, 4 गते, पुसको 2 गते, 3 गते, 4 गते यो 3 दिन भने तपाईका लागि अलिकति चाहिँ अपमानहरू हुन सक्ने, कहीँ कतैबाट काम बिग्रिन सक्ने हैन, अलिकति आकस्मिक खर्चहरू बढ्न सक्ने, अलिकति अनावश्यक खर्चहरू भइरहन सक्ने खालको समय हो। त्यसो भएको कारणले गर्दाखेरि 2, 3, 4 यो 3 दिन भने अलिकति ख्याल गर्नुहोला, यो कुरामा ख्याल गर्नुपर्ने देखिन्छ। यहाँदेखि अगाडि बढेर जाँदै गर्दाखेरि तपाईको लागि विशेष गरेर 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते बिहान 11 बजेर 50 मिनट जाँदासम्मको समय तपाईका लागि एकदम राम्रो छ है। तर 20 गते बिहान 11 बजेर 50 मिनटबाट 21 गते, 22 गते, 20, 21, 22, 20 गते बिहान 11 बजेर 50 मिनटबाट 21 गते र 22 गते भने अलिकति अप्ठ्यारो छ। मानसिक कष्ट, शारीरिक कष्ट, अरू पनि हानि नोक्सानी, अरू पनि अरू अशुभ समाचारहरू सुन्नुपर्ने खालको समय छ। यो समयमा यात्रा नगर्नु, लगानी नगर्नु, अरू कुराहरू त भइहाल्छ है, एकदम यहाँनिर ख्याल गर्नु। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईको लागि यहाँनिर 23, 24, 25, 26, 27, 28, 28 गतेसम्मको दिन तपाईका लागि राम्रो छ। 29 गते, 30 गते अन्तिम 2 दिन पनि तपाईको लागि खर्चमा वृद्धि हुन सक्ने, हानि नोक्सानी कष्टहरू हुन सक्ने समय भएको कारणले 29 र 30 पनि त्यति राम्रो छैन, ख्याल गर्नुहोला। मित्रहरू, यो शुभ अशुभ समयलाई एकदम विचार गर्नुहोला। राम्रो दिनमा गरिएको कामले राम्रो फल मिल्छ, नराम्रो दिनमा गरिएको कामले नराम्रो हुन्छ, दुःख क्लेश कष्ट हुन्छ, बढी सङ्घर्ष गर्नुपर्छ।
अब बाटो देखाइदिने काम हो हाम्रो, अब कसरी कताबाट अगाडि बढ्ने त्यो हजुरहरूको जिम्मा हो, त्यसरी नै हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले अब विशेष उपाय त मैले भनिसकेँ, शिवजीको आराधना गर्नुहोस्, स्वस्ति शान्ति गर्नुहोस्। सधैँ ग्रह चलेर नराम्रो भएका बेलामा मात्रै स्वस्ति शान्ति गर्ने होइन, कहिलेकाहीँ घरको राम्रोका लागि यत्तिकै पनि हामीहरूले घरमा सत्यनारायण पूजा, स्वस्ति शान्ति, रुद्री पूजा समय समयमा गरिरहनुपर्छ। खालि ग्रह बिग्रेर मात्रै गर्ने होइन है। यसरी गरियो भने बल्ल सबै कुराहरू ठिक हुँदै जान्छ। अवश्यमेव गर्नुहोला र भगवान सूर्यको एकदम आराधना, सधैँ जल चढाउने काम गर्नुहोला। तपाईहरुका लागि अहिले शनि ग्रहको अडैया दशा पनि छ, शनिको मन्त्र जप गर्न नबिर्सिनुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, एकदम राम्रो हुन्छ। अडैया दशाले तपाईलाई केही गर्नेवाला छैन पुस महिनामा। हुन त फेरि चिना कुण्डलीमा कस्ता छन् ग्रह त्यो कुराले पनि डिपेन्ड गर्छ, त्यसका लागि त चिना जान्ने ज्योतिषसँग देखाउनु पर्ने हुन्छ। अब तपाईका लागि शुभ अङ्क शुभ रङ, शुभ अङ्क 9 अङ्क, शुभ रङ तपाईका लागि रातोमा सेतो मिसिएको रङ अथवा रातोमा खैरो रङ, खरानी रङ मिसिएको छ भने त्यस्तो किसिमको रङ, सिल्भर रङ तपाईहरुका लागि एकदम राम्रो देखिन्छ। कलेजी रङ पनि तपाईका लागि एकदम राम्रो देखिन्छ, राम्रो रहेको छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला र हजुरहरू मसँग पर्सनली व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ त्यो समस्याको समाधान चाहनुहुन्छ, वास्तु देखाउन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ अथवा बनिसकेको घरको वास्तु देखाउन चाहनुहुन्छ, वास्तु बिग्रिएर हैरान हुनुभएको छ त्यसको चाहिँ परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू गर्न गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा चाहिँ सम्पर्क गर्नुहोला। देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन पनि सकिन्छ। त्यसको लागि मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र, काठमाडौँ, नेपाल, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ।